हुनुहुन्छ कि त्यहाँ दाइ आउनु भन्नुभएको, आउनु
आपत पर्यो हामीलाई रक्षा गर्न।
भव्य रमाइलो छ कहाँ त्यही आउनु पर्दैन। एक दिन आउनु पऱ्यो कि यस्तो बिहान निकालेर आउँदैन है, एउटा दाजु आउनुहुन्छ यहाँ, आउनु पऱ्यो कि माइकमा तपाईँ पनि।
आपत पर्यो हामीलाई रक्षा गर्न। आपत पर्यो हामीलाई रक्षा गर्न। आपत पर्यो हामीलाई रक्षा गर्न। आपत पर्यो हामीलाई रक्षा गर्न।
यतापट्टि गएर दक्ष नाम रहेको प्रजापतिले
यो खर यता बुनिदिए हुन्थ्यो नि, यता खर छ
हरिद्वारको कनखलमा विराट नाम रहेको यज्ञ गर्नुभयो।
त्यहाँदेखि त त्यहाँ खर छ, कसैले बुन्न
यज्ञ गर्दै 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 लिएर जान लाग्नुभयो महाराज। उच्च ग्रह बार यो करण नक्षत्र बार गुरुको जब गुरुको निर्देशन अनुसार यज्ञ अगाडि बढ्न आँट्यो महाराज।
खर ल्याएर राखिदिएको थियो।
यज्ञ गर्दै गराउँदै लिएर जानुभयो। जब त्यो यज्ञमा गएर के हो भन्नुहुन्छ भने यतापट्टि गएर महाराज जब यज्ञ गर्दै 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 सारा देवताहरूले त्यहाँ आफ्नो भागहरू आफ्ना भागहरू रहेका छन्। इन्द्र भए, यम भए, वरुण भए, कुबेर भए, अग्निपट्टि अग्निहरू भए, शनिपट्टिकै ईशाहरू भए, अनि नैऋत्यपट्टिका नैऋत्यहरू भए, वायुपट्टिका वायुहरू भए, सूर्य भए, चन्द्रमा भए, बृहस्पति भए, शुक्र भए, मङ्गल भए, बुध भए, बृहस्पति, सारा देवताहरू टनाटन बसेका छन् महाराज। सबैले आफ्नो आफ्नो भाग लिएर पत्नीका साथमा बसेका रहेका छन्। यज्ञ गर्दै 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 लिएर जानुभयो। ओम कृष्णो देवीर्विष्णो रग्निर्विष्णो विकागतिर्विवेश नमस्नन्ताय सहस्रमूर्तय सहस्रपादः शशिरुहावे सहस्रमने वृखाय दासते सहस्रकोटि उपधारिणे नमः। दीपनाराय नमः। गणेशाय नमः। गणानां त्वा गणपति हवामहे, प्रियाणां त्वा प्रियपति हवामहे, निधीनां त्वा निधिपति हवामहे, वशो महाहुनादिगणपति। ओम कलशाय नमः। ओम कलशस्य मुखे विष्णुः कण्ठे समाश्रितः।
मालिक बोल्ने भयो।
ओम देवो शान्तिरन्तरिक्षमो शान्ति पृथिवी शान्तिरापः शान्तिरोगदय सर्वपते शान्ति देवा शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि।
त्यो चर्को आवाज आगो लाएर।
ओम स्वस्ति न इन्द्रः वृद्धः सर्वाः स्वस्ति नः भोगा विश्ववेदाः स्वस्ति नो सारथ्यौ अरिष्टनेमि स्वस्ति नः बृहस्पति दधातु। ओम ओम प्रजापते स्वाहा। ओम इन्द्राय स्वाहा। ओम नाय स्वाहा। ओम कुबेराय स्वाहा। ओम अश्विनी कुमाराभ्यां स्वाहा। ओम सूर्याय स्वाहा। ओम सोमाय स्वाहा। ओम गोमाय स्वाहा। ओम बुधाय स्वाहा। ओम बृहस्पते स्वाहा। ओम शुक्राय स्वाहा। ओम शनिचराय स्वाहा। ओम राहवे स्वाहा। ओम केतवे स्वाहा। ओम त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनामुच्य महाव्रतात्। ओम ईश्वराय स्वाहा। अत्र पुनितोदकस्पर्शः। ओम ओम जय देवः देवेः देव सचक्रमवयम् अग्निर्मः तस्मदेन सविशामोजुदगोमस। ओम मेरी दिवैरिरक्तमनागोमसि चक्रमवयं महावायुर्मः तस्मदेन सविशामोजुदगोमस। ओम मेरी जगरतितसिमनागोमसि चक्रमवयं महावायुर्मः तस्मादेन सविशामोजुदगोमस। ओम कृष्णेन रजसः वर्तमानो निवेशयन्न व्रतन्मर्त्यन् हिरण्येन सवितार्थेन देवो या देवो अदिति अदितिर्वञ्चजनः अदितिर्जातमदितिर्जनितं वाः। ॐ देवो शान्तिरन्तरिक्षगो शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिर्वनस्पतयः शान्तिर्विश्वदेवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुण शान्ति शान्तिरेव शान्ति धामा शान्तिरेधि। अब यसैको मौकामा यज्ञ गर्दै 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 लिएर गएको महाराज। त्यही बेलामा नारद नाम रहेका महामुनि पनि नारदजी पनि सवारी हुनुभयो। नारायणको नाम गाउँदै गाउँदै नारायण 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 डमरू वीणा बजाउँदै नारायण पनि अहिले दक्ष नाम रहेको प्रजापतिको यज्ञमा नारदजी सवारी हुनुभयो। पक्कै पनि यज्ञ सफल गराउनको लागि नारदजी सवारी हुनुभयो। हरे आए नारद मुनि, आए नारद मुनि, जहाँ जहाँ गए पनि नारायणकै ध्वनि।
आए नारद मुनि, आए नारद मुनि, जहाँ जहाँ गए पनि ध्वनि।
नारायणकै नारायण नारायण नारायण
हरे आए नारद मुनि, आए नारद मुनि, जहाँ जहाँ गए पनि नारायण के ध्वनि। आए नारद मुनि, आए नारद मुनि, जहाँ जहाँ गए पनि नारायण के ध्वनि।
नारायण नारायण नारायण।
हरे आए नारद मुनि, आए नारद मुनि, जहाँ जहाँ गए पनि नारायण के ध्वनि। आए नारद मुनि, आए नारद मुनि, जहाँ जहाँ गए पनि नारायण के ध्वनि। हरे जहाँ जहाँ गए पनि नारायण के ध्वनि। हरे जहाँ जहाँ गए पनि नारायण के ध्वनि।
हेर्नुभएका खण्डमा दक्षप्रजापतिका
यहाँ त यज्ञ हुँदै रहेछ त, खै त यहाँ शिवजीको त थाहा नै छैन।
यही सोध्दै मन मनमा विचार गर्दै नारदजी चारैतिर हेर्नु महाराज।
होइन, अब म कैलाशतिर जानु पर्यो।
बडो आश्चर्यमा पर्नुभयो।
म
सबैका भाग छन्, सबैका आफ्ना आफ्ना पत्नीहरूसँग बसेका छन्, तर जगतको मालिक जसको पूजा नभइकन यज्ञ सम्पन्न हुँदैन, शिव जलधारा नभइकन, शिवजीको पूजा नभइकन, अङ्ग नभइकन यज्ञ समापन हुँदैन। बडो आश्चर्य भयो। जानु पर्यो त कैलाशमा।
अब
भगवान शङ्कर देवलाई
कैलाशतिर लाग्छु म। भगवान,
नारदजी आफ्नो घटीमा कैलाशतिर सवारी हुनुभयो। कैलाशमा गएर नारदजीले आउने बित्तिकै नारदलाई जब सम्मान गरेर आफ्ना जब शङ्कर भोलेनाथ उमा महातारीलाई सम्मान गर्नुभयो। नारायण नारायण नारायण। तर शिवजीले त पहिले अन्तर्यामी भएको हुनाले सबै कुरा जानिसक्नु भएको थियो, बुझिसक्नु भएको थियो। तर गौरी महातारी उमा महारानीले त्यो कुरा बुझ्नु भएन। अब कसरी होला? नारदले सबै कुरा बताउनेछन्। नारायणको वचनबाट नारदले भन्नुहुन्छ भगवानलाई,
भगवान, आज तपाईँको ससुराली अनि दक्षप्रजापतिको घरमा त ठुलो यज्ञ भइरहेको छ, खै तपाईँलाई पाल्नु भएन?
खै यसमा नारद, मलाई चिठी पत्र पनि छैन, डाकिएको पनि छैन, हामी दुवैलाई सन्देश छैन। अब यो नडाकेको, पत्रचार नभएको, सन्देश नभएको ठाउँमा जाने कसरी? ठिकै छ, मेरा ससुराको यज्ञ सफल होस्, सबै राम्रो होस्, ठिकै छ, म यसमा कुनै सन्देह राख्दिनँ नारद। ठिकै छ नारद।
मेरो माइतीमा त्यत्रो यज्ञ हुँदैछ श्रीमान, हामीलाई बाबाले बोलाउनु भएन, तर पनि
हो हो उमा, हे महेश्वरी, हे उमा, तिमी चिन्ता नगर।
जानुपर्छ।
छोडा यी कुराहरू। आज तिम्रो मालिक म शङ्कर भोलेनाथ सबैको जगतको मालिक भएर रहन पाएको छु, तिमी यसैमा सन्तोष गर। भनेको छोडिदेऊ, तिम्रा बाबाले सम्झिन त के भएर, म त छु नि तिम्रो लागि। आशीर्वाद नगर, आँसु नझार, चित्त नदुखाऊ।
होइन होइन, यस्तो यज्ञ आदि कर्महरू भइरहेको ठाउँमा बोलाउनु त पर्दैन श्रीमान।
होइन होइन,
म त जान्छु श्रीमान।
त्यसो नभन सत्य, तिमी हठ नगर, अहिले जानु उपयुक्त छैन त्यहाँ। यो अनिष्टको समय हो। यो दक्षप्रजापतिले गरेको यज्ञ आफै विनाशको यज्ञ। सकभर तिमी नजाँदा उत्तम होला महारानी।
हस्, म लाग्छु, म जान्छु श्रीमान, म जान्छु, जानुपर्छ।
नारदजीका कारणले गर्दा आज हरिद्वारको कन्खलमा दक्ष नाम गरेको प्रजापतिले गरेको यज्ञमा समाधि हुनुभयो।
जाने जानु पर्यो।
महारानी उमा पार्वती महारानी तब जब ती सती महारानी सवार भइसकेपछि गएर चारैपट्टि हेर्नुभयो। जब सोधे दक्षले, ओहो छोरी पुत्री, अनि तिमी त आइछौ, तिमी त आइछौ, ठिकै भयो। अब तिमीलाई खबर त पठाउन के के भयो भयो, तिम्रो साथमा तिम्रो मालिक पनि आउँछ कि तिम्रो त्यो घिनलाग्दो त्यो लज्जा जसको कारणले भूत प्रेत पिशाच मरिमसान समेटेर हिँड्ने त्यो पनि आउँछ कि भनेर तिमीलाई मैले नडाकेको हो, नडाकेको हो।
बाबा, तपाईँले यत्रो यज्ञ गर्नुभएछ, तर शिवजी बिना, शिवको थापना बिना यस यज्ञ कसरी पूर्ण हुन्छ?
हुन्छ छोरी, किन नहुने, तिमी त मेरी छोरी हौ, तिमीलाई मेरो माया लाग्छ, तिमीमा प्रेम छ, तर त्यो मसान घाटमा बस्नेवाला त्यो
शिव हात
मसानवासी प्रेतवासी त्यस्तो दोस्रे फुस्रे ज्वाइँ भन्न पनि नलायक त्यस्तो आउँछ कि भनेर मैले खबरमा पठाएको। बस ठिकै छ, तिम्रो लागि स्वागत छ, यो यज्ञ तिम्रो लागि स्वागत छ, मेरो यज्ञ सफल भयो मेरी छोरी आउनाले। हे छोरी चिन्ता नगर, तिमी नरौ, आशीर्वाद गर्न पर्दैन, दुखी नहौ, आँखाबाट आँसु नझार मेरी छोरी, चिन्ता नगर, ठिकै छ।
नाइ नाइ बाबा, यो यज्ञ कुनै पनि हालतले सफल हुने छैन। शिवजी बिना यो यज्ञ कुनै पनि हालतले सफल हुने छैन। म कसरी उहाँ बिना यस यज्ञमा बस्न सक्छु र?
होइन छोरी, त्यो वनवासी त्यो मसान घाटमा बस्नेवाला आउँदाखेरि त झन् विध्वंस हुन्छ यहाँ, तिमी कति चिन्ता नगर। मैले तिम्रो अपमान गरेको होइन, मैले त मेरो ज्वाइँ बनाउँदो त्यो मसानवासीलाई मात्रै नरमुण्ड माला लगाएको डरलाग्दो बुढो गोरुमा सवार भएर हिँड्ने, घिनलाग्दो सर्पको गहना बनाउने, त्यस्तो त त्यो नन्दी भृङ्गी खसस्वस्ती योगिनी गन्धर्व किन्नर गण इत्यादिले बेरिँदै मसानमा बस्ने त्यस्तो जोगीलाई त यो नलायक, यो मेरो लायक छैन भनेर मैले त्यसलाई नडाकेको हो। तिमी चिन्ता नगर, तिमी दुखी नहौ, तिमी दुखी नहौ छोरी, तिमीले हट नगर, घमण्ड नगर, तिमी नरौ, तिमी कहीँ जानु पर्दैन, तिमीले कुनै पनि प्रक्रिया यसमा सन्देह नगर मेरो छोरी।
माता, माता, माताजी, माता, माता, हजुरले त सम्झाउनु पर्थ्यो नि पिताजीलाई। सम्झाइदिनुहोस् न पिताजीलाई, उहाँलाई बोलाउनु पर्छ माता। एकचोटि सम्झाइदिनुहोस् न पिताजीलाई।
जे भए भयो, अब मेरी पत्नी पनि अब मेरो कुराबाट मेरो वचनबाट यिनले पनि अरू कुरा गर्न मिल्दैन। जे भयो भयो, मेरो यज्ञ यसैबाट सफल हुन्छ।
छोरी तिम्रो चिन्ता नगर, आफ्नो ठाउँमा गएर बस, जाऊ। जब यस किसिमबाट आफ्नो अपमान भएको ठानेर अहिले उमाले जुरुक्कै उठेर सती महारानी तीन पटक जब अग्नि कुण्डमा प्रदक्षिणा गरेर आफ्ना शङ्कर भोलेनाथ जो विश्व ब्रह्माण्डका मालिक हुनुहुन्छ, जसको कारणले गर्दाखेरि आज सबैले शक्ति पाएर जिएका छन्। सबै आफ्नो गतिमा आफ्नो यो संसारमा छेकिएका जति भक्तहरू कोही पनि रहेनछन् हो महाराज। मेरो जब श्रीमानले मेरो जब मालिकको अपमान गर्ने, यो मेरो बाबाको रगत मेरो शरीरमा पनि भएको हुनाले यो शिवद्रोहीको रगत भएको मेरो शरीरमा अब मैले अपमानित भएर मेरो शङ्कर भोलेनाथसँग पनि रहन चाहन्न, सँगै अपमानित भएर भनेर भगवान शङ्करलाई शिवजीलाई सम्झँदै सम्झँदै तीन पटकसम्म शिव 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 भनेर हात फिजारेर शिव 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 भन्दै
शिव शिव शिव।
अग्निको निकटमा गएर स्वर्णमय ढल्नुभयो। जब यसरी जब सती महारानी यसरी अग्निकुण्डको निकटमा अग्निले जलाउन सकेन, किनकि शिवजीका तीनटा नेत्र हुन्छन्, यहाँ एउटा नेत्र छ त्यो अग्निले जलाउन सकेन सती महारानीलाई, तर प्राणवायु निक्लेर गयो महाराज। अनि त्यसदेखि पछाडिबाट त्यहाँ जब सती महारानीको जब देहावसान भइसकेपछि हाकार हुकार चित्कार भयो, सारा जनहरूले सारा जनजीवन अस्तव्यस्त भयो। देवताहरूले यताउतिबाट कानेखुसी गर्न आँटे, कानेखुसी गर्न आँटे, लौन लौन विध्वंस हुन आँटे, यहाँ के भयो लौन। सती महारानीको जब देह अग्निकुण्डमा फालेर देहावसान भयो, अब अनिष्ट हुने भयो। त्यही बेलामा गएर महाराज आकाशमा भयङ्कर मेघहरू गर्जन आँट्यो। नारदजी परे दौडेर जानुभयो कैलाश।
एकपल्ट परिक्रमा गरेर त्यहाँबाट
नारायण नारायण नारायण, अनिष्ट भयो प्रभु, अनिष्ट भयो भनेर अहिले कैलाश पति महादेवका प्रतिमा गएर कैलाशमा पतिका बिचमा गएर नारदले नारायण नारायण नारायण, भगवान अनिष्ट भयो प्रभु, अनिष्ट भयो। हेर्नुहोस्, आज मेरै आँखाको अगाडि आफ्ना तपाईँको ससुरा आफ्ना पिताको दुर्वासीको वचन अपमान वचनबाट सहन नसकी उमा महारानीले जगत जननी उमाले शरीर त्याग गरिदिनु भयो। लौ न प्रभु, के अनिष्ट भयो भनेर नारदले गएर सबै वृत्तान्त बताइसकेपछि शिवजी पनि भयङ्कर काल स्वरूप भएर कालाग्नि भएर आँखाबाट लाल लाल परेका आँखाबाट रक्तरञ्जित आँखाबाट भयङ्कर आफ्नो जटालाई जमिनमा फर्कार्नुभयो। त्यही जमिनबाट भयङ्कर डरलाग्दा परेका वीरभद्रादि नाम गरिएका र कालकृत नाम गरिएका भयङ्कर दानवहरू स्वामीको जय होस्, जय होस् भगवान, हे शङ्कर देव, जय होस् हजुरको। केलाई डाक्नुभयो प्रभु, केलाई डाक्नुभयो, के गर्नु पर्यो भगवान? शङ्करजी भन्नुहुन्छ, हे मेरा वीरभद्रादि कृत्याहरू हो, जाओ, त्यो पापिष्ट दक्ष मेरो ससुरो मेरो आजबाट रहेन, मेरै श्रीमतीको कारणले जगत जननीको कारणले त्यो बाँचेको थियो, आजबाट उसँग नाता छैन, जाऊ जाऊ तिमीहरू। हेर्दा हेर्दैमा आकाशमा भयङ्कर गडाङ गुडुङ भयो, मडारियो, हावाहुरी उल्टो उल्टो चल्यो, भयङ्कर हावाको साथमा चारैतिरबाट भयङ्कर तुरन्त भएदेखि मस्त बनाए महाराज। उल्टो उल्टो प्रकारको हावाहरू चल्यो। यसरी जब यो दक्षले आज अपमान गर्यो हाम्रो स्वामीको भनेर घाँटी हटाउन लागि गरे। दक्षको तरबार हातमा लिएर दक्षलाई जब बार बार गर्न ती दानवहरूले, हे दक्ष, हे पापिष्ट, है त्यो दक्ष अब यो दक्षको शिरलाई छेदन गरेर यो पापी पाखण्डी यज्ञ नष्ट भ्रष्ट भयो। यही यसैले गर्दा आज जब सती महारानीको यज्ञमा पतन भयो शरीर, अब यो दक्षलाई मारिसकेपछि अब के होला? प्रेणी महारानी आफ्नै दक्षकी पत्नी प्रेरणीले बडो शोक गर्नुभयो, रुनुभयो, धर धर रुनुभयो, थोरो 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 रुनुभयो। दक्षकी महारानी प्रेणी गएर भगवान शङ्करको प्रतिमा गएर स्वयं भगवान शङ्कर पनि गएर सवारी हुनुभयो। भगवान शङ्कर पनि स्वयं आउनुभयो। आफ्ना जब पार्षदहरूले वीरभद्र भए, महाकाली भए, नन्दी भृङ्गी चतुष्षष्ठी योगिनीले गएर जब सबैलाई गएर भगवानले सान्त्वना दिनुभयो, तिमीहरूले ठिक गरेछौ, बल्ल मेरो चित्त शान्ति भयो। ल यो पापिष्ट दक्षले आज मेरो अपमान गर्ने, मेरी जगतजननी महारानी सतीको अवसान भयो, यसै कारणले गर्दाखेरिमा ठिक भएछ, ल जे भयो भयो। शङ्कर भोलेनाथ भने विराजमान हुनुभयो। अब यो त मरिसकेछ भगवान, दक्ष त मर्यो, शिरछेदन गरिसक्यो हामीले, अब यो त मर्यो, अब के गर्ने प्रभु? दक्षकी पत्नी
श्रीमान, श्रीमान के भयो नि यस्तो? शिवजी, शिवजी, भगवान शिवजी तपाईँ विश्वको नायक हुनुहुन्छ, विश्वको नायक हुनुहुन्छ तपाईँ। मेरो श्रीमानलाई जसरी हुन्छ बचाइदिनु पर्यो प्रभु।
तब पनि शिवजी शङ्कर भोलेनाथ डमरू बजाउँदै अब जे भए भयो, एउटा स्त्रीमाथि एउटा स्त्रीले आफूमाथि यसरी जब आश्रुपात गर्दै रुँदै कराउँदै चिल्लाउँदै आफ्ना पति बार बार बिहाइदिन गरेको बाचालाई जब भगवान भोलेनाथ ज्यादै छिटो प्रसन्न हुने आशुतोष हुनुहुन्छ, छिट्टै रिसाउने छिट्टै प्रसन्न हुने जसको नाम हो आशुतोष। चढे रुष्ट चढे तुष्ट रुष्ट तुष्ट छिडे छिडे, छिटै प्रसन्न हुने, छिटै रिसाउने, छिटै पछुपछु हुने। भगवान शङ्करले भन्नुभयो, महारानी प्रेणी ल भन अब
हजुर, अब जसरी हुन्छ मेरो श्रीमानलाई बचाइदिनुहोस् प्रभु।
त्यसो भनेदेखि अब यो पापी पापिष्ट दुराचारी यसले ठुलो अपमान गर्यो, यो पशु पनि महापशु हो। अब मैले मेरा यी जब पार्षदहरूलाई वीरभद्राजीहरूलाई डाकेर म पठाउँछु, के भन्छु, जाऊ हे केटा हो, जाऊ, जहाँ जहाँ जे भेटिन्छ त्यसैलाई जब त्यसको शिर ल्याएर त्यसलाई छेदन गरेर शिर ल्याएर यसलाई जोडिदिया हो, जाऊ जाऊ
हुन्छ हुन्छ प्रभु, हुन्छ
जाऊ। खोज्दै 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 नन्दी भए, भृङ्गी भए, चतुष्षष्ठीहरू भए, गन्धर्वहरू भए, जाँदा जाँदा एउटा बाख्राको जब शिर फेला पारेछ त प्रभु यही हो, ल हेर्नुहोस्, ल बेस भयो। यो पशुको पनि महापशु हो, यो पशु यसलाई अघिल्तिर होइन पछिल्तिर मुख फर्काएर ल जोडिदिया ल ल जाऊ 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 जाऊ।
हस् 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 प्रभु, हस्।
जब पछिल्तिर शिर फर्काएर बाख्राको बक्रीको टाउको लगेर जोडिसकेपछि भगवान शिवजीको शक्तिबाट जुरुक्कै उठेर बोल्न लाग्यो, ल यो पशुको पनि महापशु हो, यो पापिष्ट हो। आज जसको कारणले गर्दा ल खा घाँस है खा पशु।
अब यसरी महाराज अब जे भयो भयो, घाँसै ल्याएर खुवाइदिएपछि महाराज अब तै पनि त्यो पशुले ल हे यो तालाई पशु बाख्रो पनि भेडो काम नलाग्ने पशु रहेछस् ल।
टाउको हल्लाउनु पऱ्यो, टाउको हल्लाउनु पऱ्यो।
ल यसरी जब शिवजी पनि प्रसन्न हुनुभयो, सबै काम फत्ते भयो महाराज। अब दक्ष प्रजापतिले गएर भगवानको प्रतिमा गएर त्यही बाख्राको शिर जोडेको हुनाले बाख्राको भाषा बोल्यो। यही भाषा बक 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 गरेर बोल्यो अरे के। यही भाषा बोलेको हुनाले यही भाषालाई अहिले शिवजीका भक्तहरूले बम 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 भनेर बम बम भोलि बम बम भोलि भन्छ नि। यही बोकाले बोल्ने भाषा अरे के, बोकाले बसेको बम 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 गरेर बोल्छ नि। त्यही भाषाले गर्दा पनि भगवान प्रसन्न हुनुभयो अरे। शिवजी प्रसन्न भएर महाराजको प्रतिमा गएर ध्यान गर्यो। शिवजीलाई गएर दुई हात पाउ पकेर दक्ष प्रजापतिले शिवजीको गएर ध्यान गर्यो। शिव शङ्कर भोला, शिव शङ्कर भोला,
उठा उठा भाइ, उठा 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 उठा, दुइटै उठा, दुइटै।
दर्शन दिन के होला बित्नै लाग्यो चोला, शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला।
यता फर्किने हो कि त कन्ड उता फर्काएर बस्ने हो कि त? फर्काइदिनु न। उसको टाउको यता फर्किनु पऱ्यो कि शिवजीतिर फर्काउनु होइन।
शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला, शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला। शिव शङ्कर भोला, शिव शङ्कर भोला, दर्शन दिन के होला बित्नै लाग्यो चोला।
बोलो शङ्कर भोलेनाथको। वीरभद्रहरू पनि अहिले भगवान शङ्कर स्वामीलाई जब उहाँको क्रोधलाई शान्त पार्दै सबै देवताहरू पनि सवारी हुनुभयो। सबै देवताहरू सवारी भएर भगवान अहिले सती महारानीलाई जब भगवान शङ्करले मेरी महारानी, ये मेरी पत्नी, ये मेरी महारानी, तिमी संसार छोडेर गयौ आज, तिम्रो कारणले गर्दाखेरिमा मैले नजाऊ नजाऊ भनेको, आज तिम्रा कारणले गर्दाखेरिमा आज म एक्लो भएँ। मेरो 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 महारानी, ये मेरी श्रीमती, ये मेरी सती, तिमी कहाँ गयौ भनेर बडो क्रोधमा उत्पन्न भएर आशीर्वाद गर्दै शङ्करले दुई हात जोडेर सती महारानीलाई गएर गचगच्याउनु भयो, काखमा लिनुभयो। महाराज
अब डोर्याउँदै डोर्याउँदै
भाव बेहोल गर्नुभयो। सबै देवताहरूले भगवानलाई सम्झाउन बुझाइ गर्न आए, उठ उठ मेरी सती महारानी, तिमी कहाँ गयौ? आज तिम्रो पिताको कारणले गर्दा एकै पनि नष्ट भ्रष्ट भयो भनेर काँधमा बोकेर अहिले जब जब लिएर हिँड्नुभयो। जहाँ जहाँ काँधमा बोकेर जानुभयो त्यहाँ शिवजीका जब यस किसिमबाट सती महारानीका जब अङ्गपतन हुँदै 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 गएर अहिले दक्षप्रजापतिले भने आफ्ना भृगु नाम भनिएका ऋषिलाई यज्ञको आचार्य भने नाथलाई जब जब फेरि जब प्रसन्न बनाएर हे चन्द्रमौली, हे शशि शेखर, हजुर नै विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ भनेर भगवानको सेवा गरेर दक्ष नाम गरिएको प्रजापतिलाई बोकाको टाउको भिडाएर जोडेर यज्ञ भृगुद्वारा फेरि गरी यज्ञ सुसम्पन्न गराउनु भयो। यज्ञ सुसम्पन्न गराएर आफ्नो आफ्नो धाममा सवारी भएर सबै जानुभयो महाराज।
जानु जानु।